त्यही बेला एकजना गाउँलेले फुसफुसाउँदै भने, "यो त नफुलेको रातको फूल हो। यो फूल तब मात्र फुल्छ जब कुनै दुष्ट आत्मा कसैलाई डराउन आउँछ।" त्यो सुनेर मैले बुझेँ कि मैले जुन अनुभव गरेँ त्यो सपना होइन रहेछ, त्यो साँचो घटना थियो। अनि त्यसपछि त्यही रात मैले गाउँलेहरूसँग कुरा गरेँ। उनीहरूले मलाई त्यो फुलको कथा सुनाए। थाहा भयो कि धेरै वर्ष पहिले यो गाउँमा एउटा महिला थियो जसलाई प्रेममा धोका पाएको रहेछ र उसले आफ्नो प्रेमीबाट बदला लिनको लागि एउटा कालो जादु गर्ने भएको रहेछ। तर त्यो जादुले उसलाई नै खायो र उसको आत्मा नफुलेको रातको फुलमा छिरेको रहेछ। त्यो फुल तब मात्र फुल्दो रहेछ जब त्यो आत्मा कसैलाई डराउन आउँछ। मैले त्यही बेला सोधेँ कि त्यो किन आउँछ? अनि एकजना बुढा मान्छेले भने कि त्यो आफ्नो पीडाहरूलाई बाँड्न आउँछ। त्यो चाहन्छ कि अरू मान्छेहरूले पनि त्यही डर र पीडा अनुभव गरून् जुन उसले अनुभव गरेको थियो। पछि केही समयपछि म त्यो रात गाउँमा बस्न सकिनँ। बिहान हुने बित्तिकै मैले आफ्नो सामान बाँधेँ र गाउँबाट निस्किएँ। आज पनि जब म त्यो रातको बारेमा सोच्छु, मेरो रौँ ठाडो हुन्छ। मलाई लाग्छ त्यो रात मैले आफ्नो काललाई एकदमै नजिकबाट देखेको थिएँ। अहिले म सहरमा छु, तर मेरो मनमा त्यो रातको डर अझै पनि छ। मलाई थाहा छ संसारमा यस्ता कुराहरू छन् जसको कहानी हामी विद्वान र पुजारीले पनि गर्न सक्दैनन्। र मलाई लाग्छ त्यो नफुलेको रातको फुल अझै पनि गाउँमै छ कसैलाई डराउनुको लागि त्यो अर्को पूर्णिमाको रातमा।